अर्थात् 192 घण्टादेखि विजय साई तपस्यामा रहेका छन्। उनी न अन्न खाइरहेका छन् न उनी बोलिरहेका छन्। 8 दिन अर्थात् 192 घण्टादेखि उहाँ यसरी नै आफ्नो ध्यानमा बसिराख्नु भएको छ र उहाँ विजय सरसँग अहिले हामीले केही विशेष जानकारीहरू चाहिँ लिन पाइरहेका चाहिँ छैनौँ, किनभने उहाँको यो मौन व्रतको कारणले पनि बोल्न सक्नुहुन्न। विजय साई पद्मासनमा बसेर ध्यान गर्न थालेको आज ठिक 8 दिन पुरा भइसकेको छ, अर्थात् 192 घण्टा बितिसकेको छ। उनी मौन व्रतमा गहिरो ध्यानमा छन्। अन्न नखाई मन्दिरभित्रै यसरी ऊ तपस्या लिनको लागि निरन्तर विगत 8 दिनदेखि यसरी नै बसिरहेका छन्। तपाईहरुलाई यो बाहिरको दृश्य हेर्दाखेरि यो ठाउँ कहाँ हो भन्ने लाग्न सक्छ। यो काठमाडौँ नजिकैको यो कुनै एक मन्दिर हो जहाँ विजय साई 8 दिनदेखि आफ्नो मनोबल बढाउनको लागि उहाँ ध्यान तपस्यामा लागिराख्नु भएको छ। तपाईहरुले विजयको यो भेष देख्न सक्नुहुन्छ। उनी पहेँलो कपडा बेरेर घाँटीमा रुद्राक्षको माला लगाएर जर्लङ्ग कपाल पालेर यसरी नै उनी 8 दिनदेखि उनी तपस्यामा छन् निरन्तर। उनले अगाडिबाट नै भन्दै आइरहेका थिए, ममा केही दैविक शक्तिले नै मलाई यो ज्ञान।
पार्ट 2 हेर्नुहुन्छ भने comment गर्न नबिर्सिनुहोला।
In 13DI Media, subscribe now.
3DI Media.